हजुरको नाम चाहिँ के भन्नुभयो बुवा?
मेरो अलि हुसेन हो, अलि हुसेन मियाँ।
अलि हुसेन। अलि हुसेन मियाँ।
हजुर,
कति वर्ष पुग्नुभयो तपाईँ?
म 78।
78 वर्ष।
हजुर,
अनि तपाईँ घर चाहिँ स्याङ्जा भन्नुभयो के अरे होइन?
मेरो घर स्याङ्जा, भिरकोट, भिरकोट नगरपालिका।
स्याङ्जाको भिरकोट। भ्रिकुटी मण्डपमा भेट भयो भिरकोटको मान्छे होइन त? कहिल्यै भेट नभएका मान्छे।
अब हुन हाम्रो ठाउँलाई पहिल्यैदेखि भिरकोट भिरकोट भन्ने हो, अनि अहिले हाम्रो भिरकोटै नगरपालिका हो।
ए,
हाम्रो ठामै भिरकोट हो, हाम्रो ठामै भिरकोट भएको भएर अहिले हाम्रो नगरपालिका नाउँ पनि भिरकोटै राखेको हो।
स्याङ्जामा मुस्लिम समुदायको बसोबास बस्ती चाहिँ कति छ?
अनि छ, धेरै छ। हामी त्यहाँ तपाईँको स्याङ्जामा हाम्रो होइन बाक्लै बस्ती छ।
कति घर जति हुनुहुन्छ?
अब हाम्रा पहिले हाम्रै गाउँमा मात्रै तपाईँको 70-75 घर थिए हाम्रै वार्डमा मात्रै।
हजुर।
अहिले तिनीहरू सबै कोही त्यहाँबाट बाहिर सबै क्या, अब व्यवसाय गर्ने मान्छेहरू लगभग लगभग सबै बाहिर क्या, अब कोही अब तल बैरगाडी बजारतिर, कोही अब उता गल्याङ बजारतिर, कोही कता कता सबै गयो भने अहिले पनि छन् हाम्रो। अब त्यहाँ 40-50 घर अहिले पनि छन्।
ए, त्यहाँ चाहिँ कस्तो त्यो समुदायका हिसाबले तपाईँहरूको फरक समुदायको भए पनि सबैजना घुलमिल भएर एउटै समुदाय भएर बस्नु भएको छ।
हाम्रो एउटै समुदाय छ बाबु त्यहाँ। हाम्रा हामी मुस्लिम, छेत्री, बाहुन, गुरुङ, मगर, ठकुरी, अब दलितहरू सबै छन् हाम्रा। अब हाम्रा फेरि एउटा के छ भन्नुहुन्छ भने बरु हाम्रै समाजमा बरु हामी झगडा गर्छौँ, तर हामी हिन्दू समुदायसँग हाम्रो झगडा हुँदैन कि।
अनेकतामा एकता,
अब हुन त त्यो सामान्य अलिअलि झगडा त भइहाल्छ, तर त्यस्तो तछाड मछाड हुने किसिमको झगडा हुँदैन हाम्रो।
यो उहिलेदेखि यस्तै।
त्यस्तै हो। हामी अब उहाँहरूको अब कुनै कार्यक्रममा हामी जान्छौँ, हाम्रो कार्यक्रममा उहाँहरू आउनुहुन्छ, उहाँहरूको भोजमा हामीले खान हुने चिज हामी त्यहाँ गएर खान्छौँ, हाम्रो भोजमा उहाँले खानु हुने चिज उहाँहरूले खानुहुन्छ। अब कतिपय उहाँहरूको भोजमा हामीले खान नमिले हामी फेरि एउटा कुरा के भने मासु अर्काले काटेको नखाने, हामी आफै मुस्लिमले काट्नुपर्ने। त्यस्तो अब हिन्दू समुदायको भोज भयो भने उहाँले हामीलाई दिने कुरा दिनुहुन्छ, हामी आफै बनाएर खान्छौँ। उहाँहरूलाई पनि हामीले बोलाउँछौँ, उहाँहरूले पनि आफै बनाएर खानुहुन्छ है, होइन?
कस्तो मिलेको समाज त नि।
अब हाम्रो बिहा अथवा कुनै भोज भतेर हाम्रो सबै हाम्रो आदान प्रदान हुन्छ कि।
जस्तो नि बुवा, मलाई तपाईँसँग जान्न मन लागेको चाहिँ त्यहाँ तपाईँहरू एउटै समाज एउटै समुदाय उस्तै गरी बस्दै गर्दाखेरि चाहिँ घुलमिल भएर सौहार्दपूर्ण तरिकाले बस्दै गर्दाखेरि पछिल्लो समय विवाहबारी कोही मुस्लिम समुदायको चाहिँ हिन्दू समुदायमा गएको, हिन्दू समुदायको मुस्लिम समुदायले ल्याएको त्यस्तो कतिको छ?
तर त्यो छँदै छैन भन्दा पनि हुन्छ है।
ए अँ,
कता कति उयो तपाईँको चामलमा बिहा अलि केलाउँदा केलाउँदा पनि कता कति रहन्छ नि, त्यस्तै होला, नत्र छैन।
एकाध। ए, किन चाहिँ यो सँगै बस्ने एउटै समुदाय भएर बस्ने एउटै समाजमा बस्ने भएर पनि त्यो बिहेबारीमा घुलमिल चाहिँ किन नभए होला?
त्यस्तो छैन, त्यस्तो छैन। मैले भने नि चामलको बेसके नै त्यो चामल केलाउँदा कता कति बिहा रहन्छ, त्यही बिहा जस्तो कता कति एउटा कता कति होला, त्यो पनि तपाईँको हजारमा एउटा होला, न त छैन।
तपाईँको यो शिरमा ढाका टोपी कस्तो सुहाएको
यसो भयो, अब यसो भयो। ढाका टोपी भनेको त यो हाम्रो नेपालीको पहिचान पनि हो।
सान
हेर्नुहोस्, नेपालीले टोपी लाउनुपर्छ, हामी नेपाली हौँ।
हो। हजुरले कति वर्षको उमेरदेखि लगाउनु भयो?
होइन, म त सानैदेखि टोपी लगाएको। म तपाईँको दिल्ली गएँ, मैले टोपी लगाएको देखेपछि त्यहाँका मधेसीहरूले मलाई हर्म घेरे क्या।
मधेसी समुदायका अथवा भनेको भारतवासीहरूले,
मधेसीको ती समुदायले मलाई घेरे, हजुर, भारत दिल्लीमै। अनि त्यहाँका बासिन्दा अथवा अब त्यो कहाँ कहाँबाट आएका मधेसीहरूले मलाई यसले टोपी लगाएको यहाँ त्यहाँ भने, अब कसै कसैले ए टोपी किन लगाएको भन्यो।
त्यहाँका स्थानीयले।
मैले अनि तिनीहरूलाई के जवाब दिएँ भने त्यति बेला मनमोहन सिंह प्रधानमन्त्री थिए,
हजुर।
तिमीहरूको मनमोहन सिंहको पहिरन के छ पहिला त्यो हेर, तिमीहरूको प्रधानमन्त्री हो, त्यो मनमोहन सिंहले टोपी लाउँछन् कि के लाउँछन्, के हो उहाँको पगडी के हो?
पगडी थियो उहाँको त।
त्यो उहाँको ठाउँको पहिचान हो, उहाँको जातको मात्रै होइन, उहाँको ठाउँको पहिचान हो। उहाँको ठाउँमा सबैले त्यही पगडी लाउँछन्।
हजुरले कति वर्षको उमेरदेखि लगाउनु भयो अरे?
होइन, म त सानैदेखि टोपी लगाएको, म जान्ने भएपछि म टोपी लगाएँ मैले।
यो छुट्दैन।
अह,
टोपी लगाएन भने त्यो दिन तपाईँ टोपी नलगाई बाहिर निस्किनु भयो भनेदेखि चाहिँ कस्तो महसुस हुन्छ?
म टोपी नलाइ त म हिँड्दै हिँड्दिनँ, हिँड्दै हिँड्दिनँ, खाली टाउको त म लिएरै हिँड्दिनँ।
ए अँ,
मलाई यहाँ तपाईँको काठमाडौँमा अब धेरै जसो मान्छेले मलाई चिन्छन् यहाँ।
हजुर,
म तपाईँको माओवादीको द्वन्द्वकालमा पनि म यो भिरकुटी मण्डपमा म माओवादीसँग म एक्लै लड्ने मान्छे हुँ, हेर्नु, म एक्लै बहस गर्ने।
बहस गरेर बस्नु,
तर मलाई यहाँ माओवादीका मयुम भन्नेहरूले के मलाई आक्रमण गर्दा पनि मैले एउटा दुइटालाई यहाँबाट लिएर गएर त्यो महानगरीमा लिएर गएर पनि मैले तिनलाई त्यहाँ हालेँ, त्यहाँ पुर्याएर।
प्रहरीकोमा पुर्याएर।
तर मलाई छुन सक्दैन थिए। तर अहिले पनि मलाई तपाईँको तर त्यसो त्यो बेल्टमा तर मलाई कसैले पनि त्यस्तो नराम्रो नजरले हेर्न सक्दैन है।
यो नयाँ युवाहरू जस्तो हामी जस्तो मान्छेहरू, मेरो त शिरमा टोपी छैन अहिले, तर मलाई पनि मनपर्छ, कहिले कहिले लगाउँछु। हामी जस्तो मान्छेले टोपी लगाउन आवश्यक छ
छ टोपी लाउनु पर्छ मेरो आफ्नो सोचाइमा। अब सबैलाई लाउनै पर्छ भनेर अब मेरो बाध्यता होइन, तर हामी नेपाली हौँ।
होइन?
हामी नेपाली भइसके पछाडि नेपालीको पहिचान भनेको यही टोपी हो। अरू त के छ त नि पहिचान? अरू के अब इन्डियातिर मान्छेहरूका पनि हाम्रै जस्तो अनुहार छ के अरे, छैन।
हो त नि।
अब कसैले अब धोती पाटो फेरेर हिँडेका हुन्छन्, अब कसैले केही गरेका हुन्छन्। हामी नेपालीले सबैले तपाईँको अथवा सर्ट प्यान्ट अथवा दौरा सुरुवाल अथवा कमिज सुरुवाल, इस्टोकोट अथवा जुवाडी कोट हामीले लाउने हाम्रो यो पोसाक नै यही हो।
अब पोसाकको कुरा भयो, अलिकति चाहिँ रहनसहन रीतिरिवाजको कुरा गरौँ। अब हिन्दू समुदायका मान्छेहरूले दसैँ तिहार मान्छन् धुमधामसँग है, तपाईँहरू त्यसमा पनि उत्तिकै मान्नुहुन्छ?
हो, हामी पनि मान्छौँ, हामी पनि मान्छौँ, हामी टिका लाउँदैनौँ होइन।
ए अँ,
तर खानेकुरो त अब हजुरको घर यहाँ छ, मेरो घर यहाँ छ।
हो त नि,
हजुर कहाँ रोटी पकाउनुहुन्छ, हजुर कहाँ मासु ल्याउनुहुन्छ, मेरा केटाकेटीले मान्छन्?
ल्याउनु परेन, पकाउनु परेन, खानु पर्यो नि।
ल्याउनु परेन, गर्नु पऱ्यो परेन होइन। अब त्यो हजुरको बच्चाले हातमा रोटी लिएर हिँडेको हुन्छ बाहिर, अब हाम्रो बच्चाले पनि खोज्दैन र होइन।
अँ, अनि देउसी खेल्नुहुन्छ खेल्नुहुन्न तिहारमा?
हामी देउसी खेल्दैनौँ
त्यहाँ तपाईँको बच्चाहरू गयो भनेदेखि उनीहरू रमाउँछन्, खेल्छन्?
होइन। उनीहरू अब त्यो सानसाना बच्चा बच्ची गएर खेलुन्, तर हामी अलि ठुला मान्छे हामी खेल्दैनौँ
ए, अनि जस्तो ईदमा चाहिँ हिन्दू समुदायको मान्छेहरू आएर ईद मुबारक भन्ने, त्यसमा चाहिँ रमाउने, खुसी हुने कतिको हुन्छ?
होइन। हुन्छ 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 होइन, धेरै रमाइलो लाग्छ नि त त्यो हाम्रो पर्वलाई उहाँहरूले अब एउटा स्वागत गर्नु, उहाँको पर्वलाई हामीले स्वागत गर्नु त राम्रो कुरा हो नि।
कस्तो लाग्छ त्यति बेला चाहिँ तपाईँहरूलाई? अनि अब जस्तो यो त रमाउने कुरा भयो, मर्दाखेरिको मलामी जिउँदाको जन्ती भन्ने एउटा भनाइ नै छ।
हजुर हजुर।
मरौ परौ हुँदाखेरि पनि उत्तिकै सहकार्य
तर हाम्रामा तपाईँको एउटा झिँडी मगर भन्ने थिए बिचरा, उनीहरू दुईवटा बाउछोरै मरेर गए। उनीहरू कस्ता थिए भन्नुहुन्छ भने हाम्रो मृत्यु भएको दिन उहाँ बुढो त बेलुका बित्यो भने अब राति नै लिएर गएर त राख्ने कुरो नहुने, राति राख्नुपर्ने। तर त्यो मगर बुढा बिचरा रातभरि आएर हामीसँग बस्ने है।
है,
उहाँको छोरा पनि हामीसँग आएर रातभरि बस्ने। अनि भोलिपल्ट बिहान हामीले त्यो लास लिएर गएर सद्गत गर्दा पनि उहाँहरू सँगै जाने, अनि जाने र सद्गत गरेर हामीले भ्याएपछि अनि उहाँहरू पनि घरतिर जाने, हामी पनि आउने।
मलामी जाने, त्यस्तो आत्मीयता।
त्यस्तो आत्मीय थियो।
अब अर्को कुरा गरौँ गीत सङ्गीतको। स्याङ्जा भन्ने बित्तिकै अब गण्डकीकै एउटा क्षेत्र होइन, गण्डक क्षेत्र भन्ने बित्तिकै लोकगीतको खानी।
हजुर हो हो।
तपाईँहरू गीत सङ्गीतमा चाहिँ यो मुस्लिम समुदाय भएर पनि हिन्दू समाजसँग नजिक भएका गीतहरूसँग अभ्यस्त हुनुहुन्छ?
होइन, त्यो तपाईँको अब गीत गाउने भन्ने कुरो पहिले मैले गीत गाउँथेँ, अहिले गाउँदिनँ।
अहिले चाहिँ गाउनुहुन्न?
पहिले मैले गीत गाउँथेँ,
अहिले फिट्टै गाउनुहुन्न कि अलिअलि?
अहिले गाउँदिनँ। एउटा कुरो के भने अब रङ्ग रमाइलो भन्ने एउटा कुरो आफ्नो अवस्था पनि छैन होइन।
छैन।
अब भर्खरको युवामा त म भन्नै पर्दा तर मैले गीत धेरै गाएँ,
जस्तो युवा हुँदा चाहिँ कस्ता गीत गाउनुहुन्थ्यो बुवा?
मैले जस्तो पनि गाउँथेँ बाबु होइन।
जस्तै एउटा त उदाहरण भन्नु न मलाई।
मैले तपाईँको यस्तो अब यो सालैजो सालैजो भन्ने अथवा के यो गुरुङहरूले गीत गाउने अथवा यस्ता यो दोहोरी सोहोरी भन्ने हुन्छन्, यी गीत मैले सबै गाएँ। म गएको ठाउँमा म नजाँदासम्म 10जना केटा बसेका थिए भने म गएपछि ती सबै उठेर जाने।
ल अब सुन्नुहोस्, हजुरले भन्न त के भन्नुहुन्छ भनेदेखि मलाई यस्तो कुरा नगर है भनेर भन्नुहुन्छ, तर म तपाईँको छोरो जत्तिकै उमेरको मान्छे, मैले चाहना राखिसके पछाडि तपाईँले हुन्न भन्न पाउनुहुन्न।
हेर्नु हजुर
एउटा चाहिँ यो हो कि होइन भन्ने नि त थाहा हुन्छ नि त। तपाईँले दोहोरी गाउँथे भन्नुभयो, रमाइलो गरिन्थ्यो भन्नुभयो, सालेजुको कुरा गर्नुभयो, एउटा सालेजो अथवा दोहोरी जुन भाका भए पनि तपाईँको आवाजमा सुन्न चाहन्छु।
होइन गरिन्थ्यो। यसो भयो, यो मैले यो भन्दिनँ मैले, किनभने यो आवाज सबैले मेरा घर सबैले थाहा पाउँछन् होइन, सबैले थाहा पाउँछन् कि।
के भयो त? के भयो त?
यो त राम्रो कुरा हो नि।
होइन गीत गाउँदो रहेछ। अब हाम्रो फेरि के छ भने हाम्रो समाज, सुन्नु सुन्नु, हाम्रो समाजमा अब अलिक पहिला पहिला त हामी बेसकै नै अब हाम्रो घरकै नजिक मर गाउँ छ, हामी आजा पूजा बिहा सिहामा सब गएर त्यहाँ गीत गाउने बस्ने क्यार्ने गर्थ्यौँ।
म तपाईँलाई भाका स्वर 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 मिसाउँछु नि त।
अलिकति अहिले हाम्रो समाजमा अलिकति धार्मिक कुराले अठाउँदै अठाउँदै ल्याइसके पछाडि हामी त्योबाट अलिक पछाडि हट्यौँ कि हामीले यस्तो काम गर्न नहुने भनेर के।
ए मान्छेहरूले चाहिँ अलिक पेले।
हजुर। अनि अब हाम्रा समाजका मान्छेले अब यो गर्नु हुँदैन, अलिकति विद्वानहरूले अब यस्तो काम गर्नु हुँदैन, हाम्रो धर्मले दिँदैन, यो गर्न हुन्न भनेपछि अनि हामी पछाडि पछाडि भएँ। अब पछाडि भएपछि छोडियो पनि। अब अहिले त तपाईँको साँच्चै भन्यो भने गाउँमा गीत गाउने भन्ने त मान्छे छैनन्, गीतै गाउँदैनन्।